धनकुटामा पछिल्लो 5 वर्षमा मासुजन्य उत्पादन 25% बढेको पाइन्छ। 5 वर्ष अघिसम्म वार्षिक 2100 मेट्रिक टन मात्र मासु उत्पादन हुने गरेको धनकुटामा हाल भने 2950 मेट्रिक टन पुगेको छ। सरकारले पशुपालन व्यवसायलाई प्राथमिकता दिएर युवा लक्षित, नस्ल सुधार लगायतका विभिन्न कार्यक्रम अघि सारेसँगै मासुजन्य उत्पादन बढ्दै गएको हो। तर मासु उत्पादन बढे पनि प्रभावकारी बजार व्यवस्थापन हुन नसक्दा मारमा पर्ने गरेको स्थानीय कृषकको गुनासो छ।
जति गर्नुपर्ने सुविधाहरू त्यो राज्यबाट अहिलेसम्म हामीले केही पनि उपलब्ध पाएका छैनौँ। र जस्तै पाठा उत्पादन गर्नको लागि चाहिँ अब कृषकहरू सबैजना चाहिँ अब लागि परेका छन्, तर उत्पादन गरेर चाहिँ निर्यात गर्नको लागि चाहिँ अब अहिले धेरै गाह्रो छ।
वार्षिक रूपमा हाल धनकुटामा 170 मेट्रिक टन खसी बोका, 590 मेट्रिक टन बङ्गुर, 450 मेट्रिक टन ब्रोइलर कुखुरा तथा 725 मेट्रिक टन राँगा लगायत विविध मासु उत्पादन हुने गरेको तथ्याङ्क जिल्ला पशु सेवा कार्यालय धनकुटामा रहेको छ। खसी बोका तथा राँगाको बजारमा समस्या नभए पनि बङ्गुर र ब्रोइलर कुखुराको बजारमा भने समस्या देखिएको हो। बिक्री वितरणका लागि उत्पादन गरिएको मासु तथा पाठापाठी बिक्री हुन छाडेपछि कृषकको आक्रोश समेत चुलिएको छ।
पाठाहरू चाहिँ समयमा बिक्री नभइदिने अनि समयमा तिनको चाहिँ के छ भन्दाखेरि जो 45 देखि 60 दिनभित्र छुट्याएर बेच्नुपर्ने, अलिक लामो समयसम्म राख्नुपर्ने, अनि त्यसले गर्दा बजार व्यवस्थापन राम्रो भइरहेको छैन। र कुखुराको अवस्थामा चाहिँ अहिले ठिकै छ र कुनै पनि बेला कुखुराको पनि भन्न सकिन्न, यो के हुन्छ भने मार्केट डाउन भइदिन्छ, उचित मूल्य नपाउने बेच्ने त्यही अवस्था रहेको छ।
सरकारी निकायबाट कुरा तथा आश्वासन धेरै दिइने तर काम भने पटक्कै नगर्ने उनीहरूको गुनासो छ।
नजिकको अब छिमेकी देशहरूमा बाहिर निर्यात गर्नको लागि होस् अथवा यहीँ स्वदेशमै पनि काहीँ त्यसको चाहिँ उचित बजार व्यवस्थापन गर्नको लागि भनेर चाहिँ कुनै पनि पोलिसी पनि ल्याएको छैन। जति गर्नुपर्ने हो आफू स्वयं कृषकले नै आफ्नो हिसाबले बेच्न सक्यो भने मात्रै हो, अरू राज्यको तर्फबाट अहिलेसम्म केही पनि पाइएको छैन।
पछिल्लो समय विदेशिएर आएका युवा पशुपालन व्यवसायमा लागेका छन्, तर व्यवस्थित बजार नहुँदा उनीहरू निराश बन्दै गएका छन्। त्यसैले यस्ता उत्साहित युवालाई यसै पेसामा रोकिराख्न बजार व्यवस्थापनतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।